यो मकैको साथ यो छ त यो हामीले उखालेर यसलाई फ्याँक्न पर्दैन। यसलाई उखालेर चाहिँ यो सर्लक्क काममा अझ यसको कोसा पलाएपछि यसको बीजसहित बहुत महत्त्वपूर्ण हुन्छ। यसैमा दुई जातिको हुन्छ, एउटा कासमर्द भनिन्छ, अर्को चाहिँ यसले खाज खुजुली पनि शरीरको दूर गर्छ, दाद वगेरालाई पनि दूर गर्छ यसले। अरू यो अर्को यो देखियो, यो यसलाई मोथा भनिन्छ, मोथे। यो मोथा दुई किसिमको छ, एउटा नागर मोथा हुन्छ, यो मोथा अत्यन्त पौष्टिक हुन्छ। यसको तल जरामा सानो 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 आलु जस्तो मसिनो फलेको हुन्छ, माथि बीज मसिनो चामल हुन्छ। यसको बीज चामल निकालेर खिर खान सक्यो भने मिलिट्रीमा रहने मान्छेहरूलाई जङ्गलमा युद्धमा जाँदाखेरि यसको अगर 10 ग्राम पनि यसको चामल चाहिँ यसको खान सक्यो भनेदेखि दिनभरि उसलाई भोक लाग्दैन र उसको शरीरलाई चाहिने सबै प्रकारको मिनरल्सको पूर्ति यसले गर्छ भने यसको जरामा फल्ने मसिनो जो गानो हुन्छ त्यो अत्यन्त पौष्टिक हुन्छ। त्यसले पनि अनेक प्रकारको रोगलाई शमन गरेर शरीरलाई निरोग बनाउँछ। यहाँ कोही झार खेर जाने छैनन्। जस्तो यसमा यो ताप्रे भइहाल्छ, यस्तै झाँकेको छ, यसैमा सिरु छ, यो बन्सो छ, यो मोथा छ, यो हेर्नुहोस्, यसलाई बलु भनिन्छ, बला अति बला, यो बहुत Divya हो। यो यसको त बहु उपयोगी छ, यो धेरै मूल्यवान हो। यो हामी त्यतिकै खेर फ्याँक्छौँ, तर यो अत्यन्त लाभप्रद छ। मकैको जुङ्गा, यो जुङ्गा यत्तिकै जान्छ, यसलाई मकैको तल भोगा लागिसकेपछि जुङ्गा चटक्क निकालिदिनुपर्छ। यसले मकै मोटो पनि हुन्छ और यो धेरै उपयुक्त हुन्छ। यो औषधिमा बडो राम्रो काम आउँछ। अब यो सन्चै हुनुहुन्छ?
ठिक छु हजुर।
के रोप्दै हुनुहुन्छ?
हजुर,
के रोप्दै कि उखाल्दै?
अब यो फुलहरू रोपौँ, घाँसहरू उखालिदिनु गुरुजी, यस्तो time pass गर्दैछु यत्तिकैहरू सक्दिनँ हजुर।
ए
अब उमेर
यसलाई के भन्नुहुन्छ तपाईँहरू यो फुललाई?
बाह्रमासे। यो सुगरको बिमारी परेको दबाई अरे, दिनमा एउटा दुईवटा पत्ता खायो भने सुगरको बिमारी राम्रो हुन्छ अरे भन्छन् हजुर।
अच्छा,
त पनि प्राकृतिक।
यो 12 महिना हरियो रहने, यसको डाक्ला भाँचेर रोप्दाखेरि जागिहाल्छ। प्राय सबैको घर बाग बगैँचामा हुन्छ। यो अत्यन्त महत्त्वपूर्ण औषधि हो। यो विशेष गरेर cancer रोगमा उपयोग हुन्छ। क्यान्सरको गाँठोलाई र शेषलाई यसले मेटाउने काम गर्छ। यो अत्यन्त महत्त्वपूर्ण छ। जसरी आफू पनि हराभरा भयो। यदि शरीरमा दोष पित्त बढेको छ भने यसको जरा गाँठोको थोरै मात्रामा खायो भने उल्टी आउँछ र शोधन हुन्छ। कुञ्जल क्रिया यसले बहुत राम्रो गराउँछ, पित्त शोधन गराउँछ। प्रकृतिले हेर्नु कस्तो राम्रो रङ छरेर कति राम्रो बनाएको छ, कस्तो महत्त्वपूर्ण छ। आफू पनि हराभरा भयो। यदि शरीरमा दोष पित्त बढेको छ भने यसको जरा गाँठोको थोरै मात्रामा खायो भने उल्टी आउँछ र शोधन हुन्छ। कुञ्जल क्रिया यसले बहुत राम्रो गराउँछ, पित्त शोधन गराउँछ। प्रकृतिले हेर्नु कस्तो राम्रो रङ छरेर कति राम्रो बनाएको छ, कस्तो महत्त्वपूर्ण छ। यो हाम्रो यहाँको nursery हो। हामीले यहाँ धेरै प्रकारका बिरुवाहरू ल्याएर, अब यो अगरुको बिरुवा, यो अगर वृक्ष अत्यन्त मूल्यवान र धेरै किम्ती छ। हेर्नुहोस्, यो अगर तगर, यहाँ हामीले यो गुरुजोको बिरुवाहरू पनि तयार पारेका छौँ। यो गुरुजो निमको रुखमा लगाइदिनुपर्छ। त्यो निममा चढेको गुरुजो अति लाभकारी हुन्छ, अति। यो कागतीको बिरुवा, यो बाह्रमासे कागती तयार गरेछौँ। यो कालो हलेदो हो। यो हैजाको समयमा यस्तै ठुलो काम गर्छ। यसलाई चाहिँ सानो गाँठो लिएर सानो टुक्रा मुखमा एउटा चनाको बराबर दाना बराबर खानु सकिन्छ, धेरै खानु हुँदैन। र यसको चाहिँ रस निकालेर हातमा शरीरमा लगायो भने यो सरुवा रोगहरू देश देशान्तरहरू दूर हुन्छ। यो झार, यो फाल्तु झार देख्नुहुन्छ तपाईँहरूले, मध्ये एउटा जाति हो यो, धेरै राम्रो महत्त्वपूर्ण हुन्छ।
यो सेतारको यो
ठिकै ठिकै भयो, सबै त्यो यसो घुमाउनु।
अहिले हामी जगद्गुरु Ramanujacharya सेवापीठ Baraha क्षेत्र चतराधामको Dhanvantari बगैँचाभित्र छौँ। मसिना बिरुवाहरू हुर्केर यहाँ धेरै प्रकारको बिरुवा छन्। Harro, बर्रो, अमला, राजवृक्ष आदिदेखि लिएर यो भित्र अहिले लगभग लगभग 70-80 प्रकारका चाहिँ बोट बिरुवाहरूको बगैँचा छ। मेरो इच्छा के थियो भने यहाँ Baraha क्षेत्र चतराधाममा दर्शन गर्न आउने, सुन्दर प्रकृतिको आनन्द पनि हेर्न आउने, Kaushiki स्नान, बराहको दर्शन, धार्मिक तीर्थाटन साथसाथै और picnic वा भ्रमण सबै हुने। यहाँ आइसकेका व्यक्तिले यी सबै जडीबुटीहरू चिनुन्, जानुन् र यसको बारेमा जानकारी प्राप्त गरेर आफ्नो घर गाउँमा गएर यसको खेती कृषि गरून् र समृद्ध बनुन् भन्ने लक्ष्यको साथ चाहिँ यहाँ आयुर्वेदिक Dhanvantari वाटिकाको परिकल्पना गरेर प्रयत्न गरिरहेका छौँ। साथै नेपाललाई समृद्ध बनाउनका लागि, विश्वमा चिनाउनका लागि हामीले यहाँ नेपालमा विश्वमा नपाइने लगभग 700 प्रकारको Divya जडीबुटीहरू र अन्य जडीबुटी लगभग 14,000 भन्दा बढी वनस्पति प्रजातिका वनस्पति नेपालमा छन्। त्यसको संरक्षण गर्न जरुरी छ। यसको लागि हामीलाई यस सम्बन्धी Ayurveda विश्वविद्यालय चाहिन्छ भनेर आजभन्दा 12-15 वर्ष पहिलेदेखि मैले Ayurveda विश्वविद्यालयको अवधारणा लिएर Nepal सरकारसँग चाहिँ प्रयास गरेको गरे ठुल्ठुलो Ayurveda क्याम्पहरू लगाएर अनेकौं रोगहरू निको पार्नेदेखि लिएर यसको प्रयासमा लाग्दा लाग्दा अहिले Ayurveda विश्वविद्यालय क्याबिनेटबाट निर्णय भइसकेको अवस्थामा छ। अब यसलाई कहाँ राख्ने भन्ने कुरामा चाहिँ एक अलगै किसिमको विवाद छ। व्यक्तिले निजी स्वार्थ अनुसार आफ्नो क्षेत्रमा यता र उता तान्ने प्रयत्न भइरहेको छ। तर उपयुक्त हिसाबले चाहिँ यो देशमा Ayurveda विश्वविद्यालयको अवधारणा ल्याउने व्यक्ति र त्यसको concept लिएर अगाडि बढेको यो पीठ, यो संस्था र हामीहरू हौँ। र Baraha क्षेत्रको periphery Ayurveda विश्वविद्यालयको लागि अत्यन्त उपयुक्त हुन्छ, किनभने यहाँ चौतर्फा बाटो जोडिएको छ, main power यहाँ जोडिएको छ, Purvanchal विश्वविद्यालयले पनि यहाँ main पावरलाई सहयोग पुर्याउँदछ र यो medical साइन्सको विधा हुनाले सबै प्रकारको hospital आदि, lab आदि सबैले loss हुनुपर्छ। त्यो विकट ठाउँमा विकट जग्गामा लगेर Ayurveda विश्वविद्यालय चल्दैन। Ayurveda विश्वविद्यालय चलाउनको लागि सरल सहज विद्यार्थी र main power सहजै उपलब्ध हुने ठाउँ चाहिन्छ र बाटोघाटोले पनि चाहिन्छ। यो Baraha क्षेत्रको periphery जो छ पहाडी क्षेत्रलाई coverage गर्छ भने तराईलाई पनि coverage गर्छ। मध्य पहाडी चुरे तराईको हावापानीले युक्त यहाँ अनेकौं जडीबुटीले युक्त यो अभयारण्य Koshi टप्पुको चाहिँ वन्य जीवजन्तु संरक्षण क्षेत्रदेखि लिएर चारकोसे झाडी पनि यसैमा आबद्ध छ। यो पेरिफेरीमा Ayurveda विश्वविद्यालय अत्यन्त महत्त्वपूर्ण हुन्छ। क्याबिनेटबाट निर्णय भइसकेको अवस्था छ, तर यसलाई अहिले निर्माण अधीनमा रहिरहेको छ। मेरो सुरुदेखिको पहल प्रयास र मैले नै यस Ayurveda विश्वविद्यालयको अभियान यस देशमा सुरु गरेको हुँ। नेपालीहरू कसैमा यो concept आएकै थिएन। मैले सुनेको थिएँ योगी नरहरिनाथजीले भने यसलाई यो कन्सेप्टलाई उठाउनु भएको थियो अरे, तर वर्तमानमा समयमा 15 वर्षदेखि लड्दा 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 नेपालमा Ayurveda विश्वविद्यालय आउन त आयो, निर्णय त भयो, तर निर्माण अधीन अलपत्र परेको अवस्था छ। हामीले भन्ने नै गरेका छौँ, नेपालको वन हरियो धन। यो हरियो धन कसरी हुन सक्छ? के दाउरा काटेर या काठ विदेशतिर बेचेर? त्यो होइन नि त्यो भन्नेको अभिप्राय। एउटा एउटा बहुमूल्य बहुमूल्य वृक्षहरू छन् हामीसँग, जडीबुटीहरू छन्। यसको सम्वर्धन संरक्षण गर्नाले मलाई लाग्छ देशको लगभग 25-30% अर्थतन्त्रलाई यदि नेपालको जडीबुटी जङ्गलको संरक्षण र औषधिको प्रशोधन गरियो भने 25-30% देशको अर्थतन्त्रलाई धान्न सक्छ। किनकि यहाँ अमूल्य र बहुमूल्य वनस्पतिहरू छन्। अहिले वर्तमानमा नेपालीहरूले नेपालमा झन्डै झन्डै 200 वटा जति कम्पनीले भारतबाट चाहिँ तयार औषधीय प्रडक्टहरू पठाउँछ। पतञ्जलीको मात्रै वर्षमा 200 देखि 400 करोडको चाहिँ औषधि Nepal भित्रिने गरेको छ। अन्य अन्य कम्पनीहरूको त्यसै गरी अर्थात् 500-700 करोडको readymade औषधि आजको डेटमा नेपालमा आयात भइरहेको छ। यो चिजलाई हामीले यहीँ उत्पादन गरेर पहिलो त हाम्रो द्रव्यलाई बाहिर जानबाट रोक्न सक्छौँ, दोस्रो यहाँबाट हामी पर्याप्त मात्रामा आयुर्वेदीय जडीबुटी तयार गरेको प्रडक्टलाई निर्यात गर्न सक्छौँ र यसले रोजगारी पनि प्राप्त हुन्छ र देशको सुन्दरता समृद्धि पनि प्राप्त हुन्छ। यसकारणले यसमा पहल गर्न सबैको कर्तव्य हो।
विभिन्न समयमा विभिन्न विषयवस्तु लिएर म पुनः उपस्थित हुने नै छु। Khabar tube channel हेर्दै गर्नुहोला।